समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
Rabi sir, यो यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पाटन जाँदाखेरि जुन अदालतको परिसरबाट उहाँले भन्नुभयो जनता अब क्रान्तिको लागि रेडी हुनु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? के अब जनविद्रोहको आवश्यकता हो अहिलेको समयमा?
नेपाली जनता अहिले सार्वभौम सत्ताको आधिपत्यको मालिक चाहिँ नेपाली जनता हो।
हो,
अब नेपाली जनताले जुन 2072 सालको संविधान 2072 असोज 3 गते संविधान जारी भयो, तत्कालीन अवस्थाका 2046 सालको आन्दोलन तपाईँ 2017 सालदेखि यता आउनुपर्ने हुन्छ, राजतन्त्रका विषयवस्तुमा पुग्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
नेपाली जनताले 50 काटेको मान्छेले धेरै भोगाई भोगिसकेको छन् होइन।
हजुर।
अब युगले खोजेको जनगणतन्त्रमा जानुपर्छ हामी।
के त अबको आस्था भनेको जनगणतन्त्र हो, उन्नत गणतन्त्र हो।
जनगणतन्त्र हो, उन्नत होइन, जनगणतन्त्र। तपाईँको यो अहिले यो संसदीय व्यवस्था जुन हामीले मान्दै आयौँ नि, जो कम्युनिस्ट हुन्छ उसले संसदीय व्यवस्था मान्दैन, जनता यी भ्रममा परेको छ।
हजुर।
कुरो बुझ्नुभयो भएन?
तर रवि लामिछाने त संसदीय व्यवस्था माने नि,
रविना प्रचण्डले माने नि, एमाले माने नि, काङ्ग्रेस
तर नयाँ पुस्ताका धरोहर भनेका, नयाँ पुस्ताका आस्था भनेका त रवि हुन् नि।
अब
रवि पनि त त्यही खाडलमा पर्छ नि,
यस्तो हजुर तपाईँले कहाँ गएर बुझ्नुपर्छ भने नि, तपाईँले आर्थिक रूपमा जाने कुरा होइन, अधिकारका कुरा चाहिँ पहिलो गाउनुहुन्छ क्या।
कहाँ जाने?
आर्थिक रूपमा त कसले कति घर बनायो, कति स्वाइन ल्यायो, कति गाडी किन्यो, त्यतातिर होइन। सबभन्दा पहिला तपाईँलाई चाहिने के हो थाहा छ?
के हो?
संविधान हो, नेपालको मूल कानुन हो, होइन?
नेपालको मूल कानुन संविधान हो।
त्यो संसदको काम के?
संविधान बनाउने, कानुन बनाउने, कानुन बनाउने।
अनि संसदको काम के भन्नु त? कानुन बनाउने। अनि 10 करोड बजेट किन मागे? तपाईँले भोट हालेको कानुन बना भनेर, उसले भोट लिएको म हजुर कानुन बनाउँछु भनेर।
हो।
नेपालमा जनतै छैन कि हजुरको, नेपालमा रैती छन्, रैती भएको भएर यस्तो भएको हो।
अब के त रवि लामिछानेले अब जनक्रान्तिको लागि तयारी हुनु भनेर चाहिँ भने, अब के त रविको लागि पनि जनता छैनन्?
रविले जनक्रान्ति गर्छन् भने मेरो पार्टीमा, रविको पार्टीमा समाहित गर्छु। हाम्रो कम्युनिस्ट पार्टी नेपाल, त्यसको म संयोजक, मेरो पार्टी रविको पार्टीले जनक्रान्ति गर्ने दम छ। उनले त्यो चाहिँ
छैन दम, रविमा त्यस्तो दमै छैन।
दम छ भनेदेखि फिल्डमा आएर जनक्रान्ति गर्न सुरुवात गर्नु पर्यो। पहिले सुन्नु त सुन्नुहोस्, पहिल्यै समर्थन मेरो रहन्छ, तर देश समृद्धिको ढोका खोलिनुपर्छ, युवाले रोजगार पाउनुपर्छ होइन, महिलाका हक र अधिकार सुनिश्चित हुनुपर्छ होइन।
फिल्डमा आउने अन्तिम तयारी छन् उनी।
जस्तै अहिले भर्खर हामीले एकजना यस्तो काठमाडौँ जस्तो ठाउँमा रोल्पादेखिबाट आएको महिला चाहिँ बलात्कृत भएको भनेर चाहिँ मिडियामा दिँदै हुनुहुन्छ, बुझ्नुभयो।
हो।
अहिले पनि महिलाहरू शोषणमा छन्, महिलाहरू दमनमा छन्, तर सङ्घीय गणराज्यले ल्याएको चिजलाई हामीले प्रचण्डले एउटा कुरा त बोलेको छ नि, मलाई एउटा कुरा भन्नु दिनु, सुन्नु न, जनगणतन्त्र भन्ने विषयवस्तु चाहिँ जो कम्युनिस्ट भनेको साम्यवाद, बुझ्नुभयो, कम्युनिजम भनेको साम्यवाद, त्यहाँ कसैको सम्पत्ति हुँदैन है, कोही मालिक हुँदैन, सबले श्रम गर्नुपर्छ होइन।
के त अब जनगणतन्त्र आएपछि त्यो अनुभूति गर्न पाउँछौँ हामीले? हजुर।
24 घन्टामा 8 घन्टा मनोरञ्जन, 8 घन्टा श्रम, 8 घन्टा आराम, कम्युनिजमको सिद्धान्त यो हो। यहाँ जसले कम्युनिजम ल्याएको छ, जसले संहिता ल्यायो, त्यो संहिताको मर्म जनतालाई बुझाउन सकेन।
हजुर।
अब जो कम्युनिस्ट छ, यो कम्युनिस्टहरू कमाउनिस्ट भए, कमाउने मात्रै।
हो।
तपाईँलाई विष्णु पौडेलको कुरा गरौँ न म अलिकति, 50 सालभन्दा यता तब विष्णु पौडेल त तपाईँको सुकुम्बासी हो नि, विष्णु पौडेलको जुन अर्थमन्त्री, सुकुम्बासीमा उहाँको नाम छ नि, सुकुम्बासीमा नाम भएको मान्छेको अरब अरबको घर कसरी आयो?
हो।
कम्युनिस्टको त्यस्तो हुन्छ? राजनीति गर्ने जति पनि यो अहिले राजनीति गरिरहेछन् नि, यी तस्करहरू हुन्, सुन तस्कर हुन्, मानव तस्कर हुन् भनेर मैले बार बार भन्थेँ है तपाईँको मिडियामा। हेर्नुहोस् त, 25 करोड
अनि रवि लामिछाने सहकारी तस्कर होइन? रवि लामिछाने चाहिँ सहकारी तस्कर।
रवि लामिछानेको पाटोमा अहिले आउन नि म
अनि के त रवि लामिछाने किन छुट्या?
किन छुटे?
रविलाई किन नछुट्या?
नछुने भने
नजोडे तपाईँले अरूलाई चाहिँ तस्कर हुनु भन्दै गर्ने अनि रवि चाहिँ भएनन्।
उसले त्यति भ्याएकै छैन, भर्खर त आएको
यसको मतलब रवि लामिछाने सहकारी ठग होइनन् होइन?
होइन। सहकारीको विषयवस्तु अर्को हो, बुझ्नुभयो? सहकारी अर्कै विषयवस्तु हो। सहकारीमा त्यहाँ आर्थिक हुन्छ, आर्थिकमा चलखेल हुन्छ। अनि जीबी राई खोइ त, रवि रवि मात्रै भन्नुहुन्छ, जीबी राई चाहिँ खोइ त,
भगाए भन्ने आरोप लगाइरहेछन्।
कसले भगायो त?
सत्ता पक्षले कति त लगायो होलान्।
अनि रवि लामिछाने सहकारी ठग रहेछ त। त्यो जीबी राई नआइकन रवि लामिछाने ठगको ठगै हुन्छ। जब जीबी राई आउँछ नि, जीबी राई आइसकेपछि जीबी राई अहिलेसम्म बेपत्ता, एकजना मान्छे पक्रिन सक्दो रहेछ नेपालको प्रहरी।
देखियो,
पक्रियो त एउटा जीबी राईलाई पक्रिन सक्दो रहेछ, अनि के प्रहरी भने?
पक्रिएन।
त्यो सुनको जुन कुरा छ नि, यो सबै प्रिप्लान हो।
सबै प्रिप्लान हो।
हो,
कसरी प्रिप्लान भयो?
सुन्नुहोस्, आज आइजिपी चेन्ज हुने होइन, अनि उतिखेरै 25 करोड ट्रकमा लाँदै गरेको पैसा समात्यो भनेर कसरी सम्भव छ यो?
समात्यो, 25 करोड समात्यो
25 करोड, अनि नेपालमा पैसै छैन भन्छ, ट्रकमै 25 करोड बोकेर हिँड्छ, के गरे यो, के भने? यहाँ हामीलाई है अहिले उस्तै पऱ्यो भने मसँग घर जाने भाडा पनि हुँदैन। हामीलाई त्यस्तो छ जनतालाई, बिहान खाए बेलुका के खाउँछ होइन, 25-25 करोड ट्रकमा बोकेर हिँड्छ, के हो यो?
छ।
अनि संहिता भन्छ, यो संहितै होइन कि हजुर, यो त तपाईँको पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो भनेर तपाईँको मिडियामै मैले हजारचोटि भनिएर हो कि नि भन्नु।
होइन, त्यो ट्रक पैसा त अरे 15 गते आन्दोलन गर्नको लागि ल्याएको भन्छन् त गणतन्त्रका नेताहरूले।
गणतन्त्रको नेताले जनतन्त्रको ल्यायो नि गणतन्त्रको ल्यायो नि त्यो कसको भन्ने त थाहा हुनु पर्ने। तपाईँले ठ्याक्कै भन्नुभयो, गणतन्त्रको नेताको भन्नुभयो नि। नेपालको संसदहरू तस्कर हुन् भने होइन मैले भने होइन, तपाईँ यहीँ झुक्किनु भएको छ क्या।
हो।
त्यो जति पनि नेपालमा यो चलखेल भइरहेछ नि पैसाको, नेपालमा पैसै छैन भन्छ, 25 करोड त एकजना साधारण मान्छेले ट्रकमा बोकेर हिँड्छ, त्यो कसको हुनसक्छ? साधारण जनताको हुनसक्छ? साधारण व्यापारीको हुनसक्छ? त्यो नेता तस्कर अनि पुलिसका उपल्लो तहको मान्छे नमिलिकन त यो त हुन सक्दैन नि हजुर, सम्भव छ?
जस्तो आर्जो जुन भारत भ्रमणमा थिइन्, भारतबाट आउँदा आएको 24 घन्टा नहुँदै पक्राउ पर्नु पैसा 25 करोड
त्यो पक्राउ परेकै होइन, प्रिप्लान अनुसार समातेको।
के गरे त?
नेपालमा दैनिक सुन ट्रकका ट्रक बिक्री हुन्छ दिनकै।
दिनकै हुन्छ? कहाँ देख्नुभयो तपाईँले?
कहाँ देख्नुभयो?
दिनकै कहाँ हुन्छ सुन तस्कर ट्रकका ट्रक?
तपाईँलाई यहाँ देखेको भनेर देखाउनलाई मलाई प्रमाण देखाएर मिडिया लाएर गर्ने हो र? त्यो मिडिया लाएर गर्ने होइन नि त, त्यो त पास गराउने हो, बुझ्नुभयो? त्यो कसैले पनि थाहा पाउँदैन।
तपाईँ तस्करी हो कि सुराकी हो तपाईँ?
को तस्करी चाहिँ सुराकी चाहिँ तपाईँहरू हो। यो मिडियाहरू चाहिँ तस्करीको छ भने मिल्छ, सुराकी छ भने मिल्छ र पैसा खान्छ तपाईँ चाहिँ हो।
अनि तपाईँलाई थाहा छ भन्नुभयो तपाईँले,
तपाईँले यत्रो अनि त्यो अस्ति 25 करोड सुन समात्दा के अरे पैसा थाहा भएन, त्यो त प्रिप्लान्ट हो।
अनि प्रिप्लान हो भन्नुहुन्छ तपाईँले। अब के त पैसा चाहिँ छैन भन्छन्, करोडौँ रुपियाँ ट्रकका ट्रक हिँडाल्छन्। अब के त यो सरकारले पैसा नै छैन भन्ने जनतालाई सेवा सुविधा डेलिभरीमा चाहिँ पछि हट्या छ।
तपाईँलाई गजबले जवाब दिउँ है, म बोल्न सकिनँ नभन्नुहोस् ल।
ल
तपाईँ जस्तो एउटा क्यामेरा किन्न नि ऋण गरेर क्यामेरा किन्ने मान्छेसँग पैसा हुन्छ त?
हुँदैन
तपाईँसँग पैसा हुन्छ त?
हुँदैन
पैसा लिनलाई त त्यसै सुन ल्याउनु तस्कर गर्नु पर्यो, मान्छे तस्कर गर्नु पर्यो, पुलिसको हाकिमसँग मिल्नु पर्यो होइन, ठुल्ठुला व्यापारीसँग मिल्नु पर्यो होइन। तपाईँ एउटा क्यामेरा बोकेर अन्तर्वार्ता लिँदै हिँड्नेसँग पैसा हुन्छ? मसँग हुन्छ, झारपातै मान्छेसँग हुन्छ, हो कि नि भन्नुहोस् त?
हुँदैन। अब डाक्टर साहब, जुन अब यतिखेरको अवस्था देशमा अब राजनीतिक अवस्था निकै अब भयावह हुने अवस्था पनि छ। आन्दोलनका दिनदिनै आन्दोलन भइरहेछन्, विभिन्न अब पार्टीहरूले विपक्षीहरूले राजावादीहरूले टाउको उठाएको अवस्था पनि छ।
सुन्नुहोस् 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 सुन्नुहोस्,
अबको अवस्था नेपाली राजनीतिमा कसरी फड्को मार्छ भने कसरी अगाडि बढ्छ?
तातो छारो केही हाँसिँदैन, के पनि हुँदैन, हेर्दै जानुहोस् के हुन्छ।
किन हुँदैन? राजावादीहरूको आवाज त सुन्नु भएको छैन? राजावादीहरू बोलेको
को राजावादी?
चिन्नुहुन्न, राजालाई चिन्नुहुन्न, राजा ज्ञानेन्द्रलाई चिन्नु।
तपाईँले दुर्गा प्रसादले बोलेको थाहा छ, ज्ञानेन्द्र शाहीले बोलेको थाहा छ, कमल थापा अस्ति भर्खर एमालेको चुनाव लिएर उठेको होइन, सूर्य चुनाव लिएर यिनले राजा ल्याउँछन्।
हो हो।
राजा ल्याए दलले ल्याउने हो कि हजुर? यिनले राजा जो धार्मिक उसले ल्याउँदैन, राजा ल्याए दलकै नेताले ल्याउँछन्, दलकै नेताले ल्याउने त्यहाँ राखेको हो। यो दलकै योजनामा यो भइराखेको हो, दलहरूकै योजनामा यो भइरहेको।
अनि दलकै योजना भए किन, दलकै योजना भए किन तर्स्या त, किन डराए नेताहरू?
को डराएको छैन नि, डराएको जस्तो गरे जनतालाई देखाउनु पर्यो।
गणतन्त्रका किन डराएको छैन? डराएर सातो
सुन्नुहोस् है यहाँ, सुन्नुहोस्, यहाँ कस्तो राजनीति हुन्छ थाहा छ?
गण के अरे राज संस्थाको भूतले रातभरि सुत्न दिँदैन यी नेताहरूलाई। कस्तो हुन्छ?
मलाई कालो मसो दलेर बाहिर निकालिदिए होइन, म तँलाई यति लाख पैसा दिन्छु भन्ने मान्छे पनि नेता छन्, त्यो पनि मैले चिनेको।
कालो मोसो दलेरै
कालो मसो दलेर बाहिर निकालिदिएपछि के भयो?
के हुन्छ?
लाइटमा आयो नि ऊ, अनि ऊ नेता बन्यो नि।
हो,
भनेको जस्तै यो पनि त यसो गर्नु, त यसो गर्नु, त यसो गर्नु, त यसो गर्नु, हामी यसो गर्छौँ भनेर एउटा प्लानिङ हुन्छ। अनि त्यो प्लानिङमा को अल्मलिन्छ थाहा छ? जनता अल्मलिन्छ। जनता अल्मलेपछि उसले के बुझ्ने भयो थाहा छ? हाम्रो राजा हाम्रो देश भन्ने भयो। उता प्रचण्ड कौलले चाहिँ होइन माओवादी जिन्दाबाद भन्ने भयो। अर्को रवि लामिछानेले होइन हाम्रो घन्टी बजाउनै पर्छ भन्ने भयो होइन।
होइन, त्यसो भए चाहिँ यी नेताहरूलाई कालो झन्डा देखाउँछन् नि, त्यसो भए तिनीहरूले नै देखाउन लगाएको।
त्यो आफै देखाउन आउँछ, त्यो कालो झन्डा नै आफै देखाउन आउँछ। राकेश रुदिनलाई पैसा दिने
हेर्नुहोस् त, अस्ति प्रचण्डको फोटै चलाए, फोटो चलाउन पनि प्रचण्डले लगायो भन्नु न,
के भयो त जलाएर के भयो?
त्यसो विरोध जनाए।
गिरिजा प्रसाद कोइरालालाई पुत्ला बनाएर रत्नबारमा जलाए। गिरिजाले के भन्ने थाहा छ? मेरा छोरा धेरै छन्, मेरो छोरा धेरै भएको हुनाले क्रिया गर्छन्, मेरो छोरा नभएर मेरो छोरा नेपालभरिका मेरो छोरा छन्, मेरो चाहिँ लास जलाउने क्रिया गर्ने सबै गर्छन् भन्थे गिरिजाले।
रवि लामिछाने नि भने, रवि लामिछाने नि फोटो चलाएपछि अलि फोटो चलाउनु त अलि गतिलो राम्रो फोटो लिएर चलाउ न, कहाँ अलि त्यो अनुहार न दनुहार भएको लेखा अलि राम्रो फोटो लिएर चलाऊ भने रवि लामिछानेले।
आजको अन्तर्वार्ता त्यति गजबको गकिलो जस्तो मलाई लागेन, अलिक गकिलो प्रश्न सोध्ने गर्नुहोस्, तपाईँलाई म आफै भनिदिन्छु। 2072 सालभन्दा अगाडिको एउटा संविधान जारी भएको छ। त्यो संविधानमा के लेखिएको छ भनेदेखि टिप्पणीकारहरूले टिप्पणी उठाएको, त्यो टिप्पणीमा के लेखिएको छ भनेदेखि दुई सदात्मक धारा 83 देखि 108 सम्म दुई सदात्मक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेको छ।
हजुर,
त्यहाँ 2047 सालमा के छ भने 2047 सालमा त राजा छन् नि है, सुन्नुहोस् न, 2047 सालमा राजा छन्।
अहिले त राजा छैन त। 47 सालमा राजा छन्, थाहा छ,
त्यहाँबाट अनि यिनै ज्ञानेन्द्र राजाले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भनेर निकाले है।
निकाले आफू प्रधानमन्त्री भए।
अब राजावादीमै फुटाउन थालिसक्यो। अब त्यो समितिमा राखेन भनेर, कोही बस्दिन भनेर, कोही के भनेर त्यहाँ फुट भइसक्यो।
हो हो,
राजा ज्ञानेन्द्रलाई के थाहा छ? थाहा छ राजा ज्ञानेन्द्र नामुद व्यापारी मान्छे हुन्, नामुद व्यापारी मान्छे हुन्।
के छ?
जुन पञ्चायती कालमा ठुला ठुला कम्पनी आयो भने 50% सेयर चाहिँ तपाईँको राजा ज्ञानेन्द्रलाई दिनु पर्थ्यो है।
ओमेगा घटीको पनि त त्यही चलखेल गरेको कारणले नेपालमा अफिस नखुलेको रे।
हो, त्यही कारणले नखुलेको। अब अर्को नवराज सुवेदी
हो, नवराज सुवेदी अहिलेको जुन सडक आन्दोलनको नेतृत्व,
है, 86 वर्षको मान्छे अब 87 वर्ष लाग्दैछन् यो चैतभन्दा पछाडि। उहाँको घर रामेछाप, मेरो घर दोलखा जिल्ला।
हो,
86 वर्षको मान्छेले के युवालाई रोजगार दिएला?
खै आन्दोलनको नेतृत्वमा त खटिया छैन, पाखुरा तताउँदैछन् उनले, पाखुरा सिमेल्दैछन्।
किसानले जग्गा पाउला? किसानले 86 वर्षको त्यो किन राखेको थाहा छ?
किन लाग्यो?
राजा ज्ञानेन्द्र त एकदम चलाकी मान्छे हो, एकदमै।
राजा ज्ञानेन्द्रले पठाएको भन्ने कुरा गरिरहेको छ।
मेरो कुरा बुझ्नु न पहिला, ऊ त विदेशी मान्छे, विदेशमा बसेको मान्छे हो नि। 46 सालभन्दा यता त नेपालमा छैन नि त्यो मान्छे।
हुन्छ,
त्यो मान्छे त विदेशतिर बेलायत, जर्मन, जापान, स्विजरल्यान्ड कहाँ गएर बसेको हो नि।
हो,
अनि यहाँ आएर 40 वर्ष हराएर आएर नेपालमा हिन्दू राज्य कायम गर्छु भनेर हिन्दू भने के वेदमा छैन, 18 पुराणमा छैन, महाभारतमा छैन, बुझ्नुभयो?
हिन्दू भने के त? ल भनिदिनुहोस् त, तपाईँ एउटा तान्त्रिक विद्या पनि एकदमै बौद्धिक व्यक्ति हुनुहुन्छ, ल भनिदिनुहोस् त, यी हिन्दू धर्म ल्याउँछु म, हिन्दू नै चाहिन्छ भन्ने यी फटाहरू के भन्नुहुन्छ? ल भनिदिनुहोस्।
त्यो हिन्दू सिन्धु धर्म जातिमा राजनीति, तपाईँ यो प्रश्न मलाई नसोध्नुहोस्, म जतिको मान्छेले सुन्नुहोस् न, ठिक छ ठिक छ।
होइन, अहिले सडकमा त्यही तताइरहेको छन्, एजेन्डा नै उनीहरूले त्यही बनाएको छन्,
त्यो हिन्दू धर्मले सडक तातेर यी ठेउकीले राजा ल्याउने नै होइन, राजा ल्याउनु त राजनीतिक दलले।
एजेन्डा त्यही छ, हिन्दू राष्ट्र कायम गर्नु पर्यो रे,
हजुर तपाईँ फेरि त्यही कुरा गर्नुहुन्छ।
त्यही भनिरहेछन् उनीहरूले।
अहिले मैले तपाईँलाई के भने,
के भन्नुभयो?
हिन्दूकोमा जुन मन्त्र छ नि त्यो उनी भनेको वेदमा हो है।
हो,
वेदको कुन वेद? चार वेद।
चार वेद।
चार वेद कुन कुन वेद? चारवटा वेद भनेपछि धेरै मान्छेले बुझ्छन्, बोलिरहनु परेन है। यो जुन सृष्टि गर्ने ऋग्वेद छ नि, ऋग्वेदभन्दा पछाडिका वेद सबै पछाडि आवश्यकताले जन्माएका वेद, कुरा बुझ्नु भएन।
हो
यी कुरा तपाईँ तपसिलमा राखेर देशमा सशक्त क्रान्ति हुँदैछ। हिजो राजा ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने हाम्रै यिनै अहिलेका प्रधानमन्त्री मन्त्री होइन, पाउमा मोहर राखेर ढोग्या राजा यिनीहरूले नै ल्याउँछन्।
हो हो।
हेर्दै जानुहोस् भोलि अनि राजा केही गरी आइहाल्यो भने सबभन्दा पहिला पाउमा मोहर राखेर ढोग्ने पनि यिनै पहिला जान्छन्। तपाईँले ठाउँ पनि पाउनुहुन्न, गन्ध पनि सुँघ्न पाउनुहुन्न तपाईँले, बुझ्नुभयो?
तर प्रचण्डले त यिनलाई चाहिँ अब अलि बढी चामक चुमक गरे पनि यिनलाई चाहिँ देशै निकाला गर्नुपर्छ, यिनलाई दिएको सेवा सुविधा नै खोज्नुपर्छ भन्दैछन्।
त्यो सब नेताको सेवा सुविधा खोज्नुपर्छ। राष्ट्रपति, अब राष्ट्रपति दुई दुईटा घर छन्, यहाँ जनताले ढिलो खान पाएको छैनन् होइन।
मुद्दा हालिसक्यो, मुद्दा लागिसक्यो।
मुद्दा लाएर के हुन्छ हजुर? मुद्दा त त्यहाँ कानुन छ दिनुपर्छ भन्ने बनाएको छ होइन। भिभिआइपीहरूलाई चाहिँ होइन सेवा सुविधा सुरक्षा दिनुपर्छ भनेर कानुन बनाएको छ।
छ
तपाईँको अमेरिकामा बराक ओबामा बिचरा छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गर्छ। यस्ता गरिब मुलुकको राष्ट्रपति तपाईँ कतिवटा राष्ट्रपति पाल्नुहुन्छ? यो राष्ट्रपति पद्धति ठिक, तर के बेठिक थाहा छ?
के?
आजीवन बसेर भत्ता खाइरहने, पद हुन्जेल बस्ने, पद सिद्धिसकेपछि त्यो भत्ता सेवा सुविधा सब कटौती गर्नुहोस्, यहाँ भ्रष्टाचारै कम हुन्छ, भ्रष्टाचार 50% कम हुन्छ, बुझ्नुभयो? एक यो भयो। अर्को कुरा जुन तपाईँको यो राजावादीहरूले राजा ल्याउने होइन, ल्याउँदैन।
हजुर, ल्याउँदैनन्। 15 गते निर्णायक तरिकाले लड्नुपर्छ। हामी लड्न परे लड्छौँ, मर्न मर्न परे मर्छौँ, छातीमा गोली खान तयार छौँ, तर पछि हट्दैनौँ।
नाप्यो नाप्यो सर तपाईँ छोड्नुहोस्, यस्ता गोर्खाली कुरा गर्ने
खुकुरी खानको लागि घाँटी थाप्न तयार छौँ भन्दैछन्।
त्यो गर्न सक्ने ल्याउने भनेको राजा ल्याउने भनेको माओवादी एमाले काङ्ग्रेस मिलेर ल्याउने हो है।
राजावादीहरू पछि पर्दै पर्दैन, यिनलाई त लखट्ने हो भन्छन् राजावादीहरूले।
कसले? तपाईँ मेरो कुरा बुझ्नु न, राजा ल्याउने भनेको दलले हो क्या। तपाईँले 2047 सालको संविधान
तर अहिलेको संविधानले त राजा साजा चिन्दैन नि।
तपाईँ आवेशमा नआइकन बिस्तारै बोल्नुहोस्। ठुलो स्वरले बोल्दैमा पत्रकार होइन होइन, सानो स्वरले तर्कसँग ढङ्गबाट बोल्नु भने तपाईँ पत्रकार हुनुहुन्छ।
रामरी खतिवडाले के भने? रामरी खतिवडाले काम के भने? श्री 5 महाराधिराज अब लेख्ने होइन, यो लेख्ने यो नेपाली झन्डाको नै बेइज्जत गरे यी राजावादीहरूले, यिनलाई नै लखट्नुपर्छ भन्छन् रामरी खतिवडाले।
मेरो कुरा बुझ्नुहोस् तपाईँ, मेरो कुरा के बुझ्नु पर्यो भने नि तपाईँले है, के बुझ्नु पर्यो थाहा छ तपाईँले? एउटै कुरा बुझ्नुहोस्, नेपालमा राज संस्थाको इतिहास धेरै लामो धेरै पुरानो पनि हो।
हजुर, हो हो
राजा ज्ञानेन्द्र राजै हो, उसलाई राजा होइन भन्ने कसैले भने पनि छैन।
हो,
राजा यी सब खाजावादी हुन्, एउटा पनि राजावादी होइन।
राजा
दुर्गा प्रसादले राजा ल्याउन सक्दैन, राजा ल्याए दलले ल्याउने हो कि दलले नल्याउनु भए त्यहाँ नागार्जुनमा राख्छ, सेवा सुविधा भत्ता लत्ता कपडा दिएर राख्छ।
खोज्ने रे अब
के खोज्ने?
सेवा सुविधा
पहिला आफ्नो फाल्नु पर्यो नि, अनि अर्का खोज्न पाइन्छ?
आफ्नो नि छोड्नु पर्यो।
आफू चाहिँ राख्ने अर्का चाहिँ खोज्ने, त्यस्तो हुन्छ? त्यो सम्भव छैन, कानुनले त्यो भन्दैन। तर भाइटल पोस्टमा बसेका यी गद्दारहरूको सेवा सुविधा सब कटौती गर्नुपर्छ।
राजाको अधीन गर्नु पर्यो होइन?
हो, राजावादी खाजावादी प्रचण्डको केपी शर्मा ओलीको जसुकैको होस्, पदमा बसुन्जेल खाने, पदबाट हटेपछि सेवा सुविधा लिन पाइँदैन भनेर कानुन बनाउनु पर्यो।
अब ठिक छ सर, उसो त हजुर उसो त अब अन्तिममा छौँ। अब रवि लामिछानेतिर थोरै जाउँ। रवि लामिछानेले अब जनतालाई जनक्रान्तिको लागि तयारी रहनुहोस्, मैले बोल्ने समय आउँदैछ, मैले बोलेका थिएँ यी नेताहरू सब भ्रष्टहरू भागा भाग हुन्छ भन्नुभयो।
तपाईँ रवि लामिछानेको पार्टी राष्ट्रिय पार्टी बनिसकेको छ। तपाईँ माने पनि नमाने पनि होइन, उसले त एकैचोटि 50औं वर्ष 100औं वर्ष पनि पार्टी स्थापित हुँदैन, तर उसको पार्टी त 21 सिट ल्याए होइन, संसदभित्र राष्ट्रिय पार्टी बन्यो।
हुँदैन। उनले त 6 महिनामा 21 सिट ल्याए, संसदभित्र छिराए।
हजुर, माधव नेपालको पार्टी राष्ट्रिय पार्टी होइन, तर
होइन के त अब 84सम्मको यही तरिकाले अगाडि बढ्यो भने के हुन्छ? 84मा आफ्नो बहुमत तरिकाले देशको नेतृत्व गर्न पुग्ला?
नेपालमा त जनतै नहुने भयो अब त।
किन?
एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, राप्रपाको सदस्य, होइन, माओवादीको सदस्य, स्वतन्त्र पार्टीको सदस्य, अनि जनता चाहिँ खोइ त, जनता खोइ?
सदस्य।
नेपालमा त जनतै छैन। अब न्यायाधीश न्यायाधीश जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। अहिले भर्खर देख्नुभयो एकजना आमालाई, उहाँले जति दिनुभयो त्यति पैसा लिई, मैले यति पैसा उति पैसा नि भनिनँ, हो कि होइन? देख्नुभयो।
अब रवि लामिछानेले जुन आफ्नो आन्दोलन, आफ्नो जनक्रान्ति कसरी अगाडि बढाउला तपाईँको दृष्टि के छ?
त्यो दृष्टि चाहिँ योजना, लक्ष्य, उद्देश्य, सुन्नु न, उद्देश्य होइन, त्यसका एजेन्डाहरू तय गरेर राजाले आफ्नो ढङ्गले गर्छन्, म पनि राजा हुन पाउँछु भनेर।
हो, उहाँले त अहिले अब रेडी हुनु चाहिँ भन्नुभयो, एजेन्डाहरू केही पनि भन्नुभएको छैन।
रवि लामिछानेले म प्रधानमन्त्री हुन्छु भनेर गर्न पाउने भयो।
गणतन्त्रमा पाइयो भन्न पाइयो, स्वतन्त्र छ, पाइयो।
मैले पनि म चाहिँ कृषि र औद्योगिकरण गर्नुपर्छ, गरिबले एक छाक पेटभरि खान पाउनुपर्छ भनेर क्रान्ति गर्छु। मलाई मन्त्री प्रधानमन्त्री आवश्यक छैन, मलाई कसैको सेवा सुविधा भत्ता आवश्यक पनि छैन, बुझ्नुभयो? म जनताको नोकर हो। आजसम्म मैले 21,000 चाहिँ गरिबीका रेखा पनि भएको मान्छेलाई आफ्नो सम्पत्ति धन बेचेर चाहिँ रोजगार गराएको मान्छे हो। मलाई कसैको केही रामका लिन नदिन, बुझ्नुभयो? मलाई मन्त्री अहिलेको मन्त्री त के हुन्छ थाहा छ?
अब
बरु एउटा जर्मन सेफरको कुकुरलाई सलाम गर्छ, इज्जत छ, के इज्जत छ अहिलेको मन्त्रीको भन्नुहोस् त?
छैन।
सहकारीको अध्यक्ष र अहिलेको मन्त्री उही हो, केही इज्जत छैन।
अब जुन यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा आफ्नो जुन एजेन्डा जुन त्यो एउटा तरिकाले आउँदैछ, अब यो तालले अगाडि बढ्यो भने अब 84मा नेतृत्वमा पाउला राष्ट्रिय स्वतन्त्र पार्टीले?
कसले? त्यो नेपालका जनता यिनै हुन् होइन? भैँसीको मासुको फिर्कोमा, बाख्रा मासुको फिर्कोमा, होइन, एक टुवाक रक्सीमा भोट हाल्ने अनि अधिकार खोज्ने।
पाउँदैन त्यसो भए,
कसैले बहुमत ल्याउँदैन नेपालको इतिहासमा।
बहुमत ल्याउँदैन।
अहिलेसम्म कसैको बहुमत भएको पनि छैन, त्यो बहुमतमा भोट पनि आउँदैन। कुरा बुझ्नुभयो?
हो।
यहाँ केही ख्यासिनेवाला छैन।
अनि सहकारीको ट्याग लागेको छ, यसलाई चाहिँ कसरी सफाइ दिनु होला जनतालाई, रवि लामिछानेलाई?
कसको? कसलाई? नराम्रो सहकारीले गर्दा राम्रो सहकारी पनि माइनस भए,
हो।
बुझ्नुभयो? केही नराम्रो सहकारीको अवधारणा भनेको यति राम्रो थियो, बुझ्नुभयो? अहिले बङ्गलादेशमा बस्ने युनेस्को पनि प्रधानमन्त्री र म सँगै काम गरेको मान्छे।
अब सहकारी विधेयक नै संशोधन गर्दैछ सरकार, सहकारी विधेयक
के नेपालमा सहकारी छैन, सब ठगहरू हुन्। राम्रो सहकारी चलाउने सानो सानो सहकारी राम्रा थिए, ठुला सहकारीहरू सब भ्रष्ट थिए, बुझ्नुभयो?
सब भ्रष्ट हुने होइन?
हो, त्यो राम्रो सहकारी पनि यो ठुल्ठुलो सहकारीले अरबौँ अरब रुपियाँ घोटाला गरेको भएर त्यो सहकारी शुद्ध बिचरा उनीहरू मार्गमा परे। सबै सञ्चालक समिति अहिले जेलमा छन्, कालो सूचीमा परेको छन्। थाहा छ तपाईँलाई?
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा धन्यवाद। हस्, बिदा चाहन्छु। हस्।